हेलो एभ्रिबडी, स्वागत छ फेरि अर्को पार्ट टूमा। यसमा चाहिँ अलि क्यामेराहरू हल्लिएको छ है, साउन्ड क्वालिटी नि राम्रो छैन। जस्तो भयो नि हेरिदिनु होला है। ल रमाइलो गर्नु होला।
प्रवेश निषेध। त्यही पनि अब हामी छुइएको छैन कोहीसँग नि। कोरोनाले गर्दा चाहिँ बाटो बन्द छ भन्थ्यो। तर चिनेको ठाउँ भएर हामी चाहिँ नसोधिकन आएको। यता चाहिँ बाटो खने रहेछ। यति पनि हिँडेको छैन केटा गाइज, हामी त थाकिसक्यो। लेसपार गाउँ ऊ त्यहीँबाट आएको, थाकिसक्यो। कहिले पुग्ने यसरी त। आम्मा हट। पसिनै पसिना भएछ त। आम्मा। सबसेले।
त्यही भन्ने।
तलबाट।
मिठाई दिन्छु।
हेलपोस्ट यहाँको, अनि यहाँ चाहिँ चौतारो। यति हिँड्दा नि कस्तो थाकेको। आमामा। लेसपारको गाउँ, त्यो तल्लो गाउँ, यता माथि चाहिँ उपल्लो गाउँ हो। यति हिँडेको थाक्यो। हैट। आम्मामा। गाह्रो छ हौ। कहिले पुग्ने त्यो बादलमाथिको डाँडामा। हामी आज लेसपार कटिसक्यौँ। लेसपारबाट अब ठाडै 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 उकालो तेर्सो तेर्सो हुँदै भ्लग। अब यहाँबाट माथि ऊ वहाँ माथि जानुपर्छ, यो डाँडा कट्नुपर्छ है हामी। ठिक छ, बाटो राम्रै छ। ल, बाटो बाटो बिच बिचमा भिडियो बनाउँदै हिँड्छु। थाकिँदो रहेछ। ठाउँ चाहिँ एकदम बबाल, बाटो खनेको रहेछ यहाँबाट उतातिर लाने। हैत्तेरिका, रुखहरू चाहिँ बबाल बबाल छ है। लेकतिर आइयो, अझै माथि जान छ। बिच बाटो बाटोमा थाकिएछ। हो, उहाँ माथिको रुखहरू चाहिँ दामी रहेछ। बाटो चाहिँ राम्रो रहेछ। बाटो चाहिँ नहराइँदो नहराइँदो रहेछ, यस्तो दामी रहेछ बाटो। बाटो
जति बोके नि हुन्न कि।
यस्तो ठाडै उकालो छ। हाम्रो मनोज भाइले चाहिँ सबभन्दा ठुलो भारी बोकेर यस्तो ठाडै उकालो छ कि यस्तो टाइट। आम्बो। वन खतरा छ, वरिपरि हरियाली। घाम लाग्यो फेरि। आम्मामा। तर फ्रेस हावा आउँदो रहेछ यता।
नवीन, के कुरा सेयर गर।
एउटा मासु
ल ल ल, ठिक छ, यहीँ बसौँ, एकछिन रेस्ट गर्छौँ। यो त बाटो त लास्टै रहेछ यार। दो बाटो आइसक्यो भन्छन्, आउँदै आउँदैन। यत्रो हिँड्यो, लगभग हामी 1 घन्टा जति हिँड्यौँ होला। बाटो चाहिँ तर दामी रहेछ है। अनि उकालो नि लास्ट उकालो। आम्मामा, लास्टै उकालो रहेछ। उकालो उकालो मर्दैन मर्दैन। ए किन मर्छ र? ए ल, दो बाटो पुगेपछि त्यहाँको अलिअलि देखाउँछु ल। उकालो हिँड्न सकिएन, ससधारा उता पर्छ, बादल। जे होस् घाम नलागेर चाहिँ ठिक भयो, बादलले छेकेछ। ऊ भन्न पाएको छैन, घाम लगाइहाल्यो अब। ल ल, डेन्जर उकालो, घाम लाग्छ त्यसैमा झन् उकालो बाटो। कस्तो उकालो हो आमामा, सोचे जस्तो नहुँदो रहेछ। धेरै गाह्रो हुँदो रहेछ। हजुर, यही छन् केटाहरू। मनोज खै, मनोज आए, थाक्यो, आऊ दुगुर्दै। आमामा, कस्तो छ उकालो? आमा, यस्तो उकालो छ आमा। वनहरू चाहिँ दामी रहेछ उता। मनोजहरू माथि गएर छन्। ल ल ल, 10 सेकेन्ड 10 सेकेन्ड गर्दै पुतुतुत।
आनन्द आउने क्या।
आमा थाक्यो यार। आमामा,
अहिले
जलजला नि यस्तै हुन्छ क्या,
उहाँ परसम्म सुनिन्छ यार।
जलजला
ओए सही हो।
झन् माथि खतरा हुन्छ अरे क्या।
ल एकचोटि
के रङ्ग लाउनुहुन्छ त यति यति।
ओइले त उकालो
नकर।
मान्छेहरूले
ओके
डेन्जर परसम्म सुनिने के।
ओके, डेन्जर सुनिँदो रहेछ।
जलजला नि झन्।
अझै नै माथि छ, केटाहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ पछाडि। ठिक छ, केही छैन, अगाडि गइसक्यो केटाहरू त, हामी थाक्यो कि अनि त्यही भएर बसेको। बाटो चाहिँ राम्रो छ, बबाल। दो बाटो आउन लाग्छ अरे। बाटो चाहिँ दामी रहेछ कि, सिँढी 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 मिलेको। आम्मामा, ओ त्यो उकालो त झन् खतरा रहेछ। हँ, तर बाटो चाहिँ बबाल छ, जे भयो नि ठाडो उकालो है। माथि गएपछि देखाउँछु म अहिले।
डेन्जर उकालो छ यार, उकालोको उकालो उकालोको उकालो यार, थाकेर यहीँ मर्न लागिसक्यो। तर रुखहरू नि खतरा के है, दामी दामी रुखहरू छ यार यता त यार। आइसक्यो के, दो बाटो आइसक्यो त्यहाँ माथि। अब थाक्यो यार, वहाँ तलबाट आएको। केटाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ एक्लै जङ्गलमा। केटाहरू फेरि पछाडि छ कि, हिँड्न सकेन, अनि म चाहिँ आइदिएको एक्लै। जङ्गलको बाटो एक्लै छ यार। आम्मो, केटाहरू त कहाँ पुगिसकेछ, छैन केटाहरू त। हो, केटाहरू त्यहीँ माथि रहेछ। अब केटाहरू कहिले आउने पछाडिबाट। यहाँ चाहिँ यो दार सुकाउँदो रहेछ नि त, यसरी घर बनाउने काठ। आम्मो, डेन्जर थाक्यो। केटाहरू त्यता कराउँदैछ, बाटो साह्रै उकालो। आम्मामामामा, हैट, डरै लाग्ने उकालो रहेछ। आउनु त म पहिला पनि आएको, तर यो बाटो चाहिँ झरेको मात्र, जान चाहिँ उताबाट गएको थियो अर्को बाटो। माथिबाट हात हल्लिरहेको छ, देखिएन यहाँ त फेरि। उता चाहिँ डेन्जर धेरै जडीबुटीहरू पाउँछ, रुखहरू नि फरक फरक किसिमको छ क्या। हेर्नुहोस् न है, देखिरहेछ। यहाँ थाकेर म चाहिँ बसेको है। रुखहरू दामी दामी छ कि खतरा। केटाहरू कति बेला आउँछ कुन्नि, आधी केटाहरू माथि पुगिसक्यो त। आमामामा, म एक्लै त सुनसान जङ्गलमा। ओ थाक्यो। यो कुखुरा नि थाक्यो होला है, खोकी छ। भिडियो पो भएछ, त्यहाँ फोटो खिच्छु नि अब। आऊ आऊ छिटो आऊ। गाइज, हामी चाहिँ जलजला हिँडेको है, जलजला हिँडेको है। हजुर। ल ल ल ल ल ल ल ल ल। डा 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 डा।
यहाँ हेर्नु, ठोकिँदै हिँडेर।
हामी चाहिँ दो बाटो आइपुग्यौँ। आहा, ए
यत्रो ठुलो झोला बोकेर आएर यार हिँड्दै हिँड्दैन।
दो बाटो। यहाँ थाकेर लोत्राङ परेर बसेको हामी चाहिँ।
यस्तो बोक्न आएर त मा टाउकोमा चढाएर लिएर आएको यस्तो।
अब खाजासाजा खाएर अब जाने हो हामी फेरि कहाँ अरे, अब सिर्पो होइन?
सिर्पु बस्ने कि के अनि केटा?
कहाँ बस्ने हो?
सिर्पुमा गुफा भन्दैछ त।
गुफा होइन, एउटा त्यहाँ त कटार छ, कटार ठुलो ठुलो।
सिर्पुको डाँडामा, ए सिर्पुको गुफा घुम्न जाने होला नि आज त।
आज सिर्पु गएर बस्ने अनि भोलि बिहान जलजला।
ससरदार माथि गएर यहीँ रहेछ नि।
अलि माथि गएर अलिक
पानी नै आएको होइन त्यहाँ।
होइन रहेछ त नि, पानी फालिरहेको छ।
ल त नि खाजा खाम अब।
फाल्दै फाल्दै आएको थियो त म।
कोक फेन्टा खाँदै बिस्कुट खाँदै बसेको हामी चाहिँ
सम्म 1 किलोमिटर हिँड्यो हामी। ट्रेनिङ गरेर पानी खाँदा त क्या रङ्गो लाग्छ यार।
वे टु जलजला। अब हिँड्यौँ हामी अब यही बाटो फेरि माथि उकालो।
सानोसम्म पुग्छ यार, फिल हुन्छ कि पानी पुगेको शरीरभित्र।
अब
के अरे खानु दिनमा अझ माने
सबैजना
त्यही त नि, 45 मिनटसम्म के अरे उकालो पर भन्छ नि, त्यहाँदेखि बल्ल 45 मिनट गरेपछि
थाकेर
जिउ त डेन्जर हलुका हुन्छ।
अब हामी हिँड्छौँ माथितिर।
भोलि गइन्छ र मलाई त
भोलि जाने
भोलि त घुम्ने होला। यस्तो थाकिएको
ल त अनि अब हेरौँ के के हुन्छ, अनि त्यहाँबाट त्यस्तै त्यही अनुसार हिँडौँला। आधी बाटो काटिसक्यो, अझै नि एउटा डाँडा काट्नै छ अझै। दुःख पछिको रमाइलो पल सम्झिँदै उक्लिँदैछु। दुःखपछि हरेक चिज रमाइलो हुन्छ। अब यस्तो दुःख गरेर गइरहेछ, माथि गएर भ्यू हेर्न कस्तो कति मजा आउँछ। अब हामी चाहिँ त्यो डाँडा कट्ने हो सब ऊ है। फेरि त्यो सबै यो सबै उकालो वहाँसम्म उकालो अब। तर मनोज भाइ, परवीन अनि तमन भाइ, निर्मल भाइ, नवीन अनि विपिन सबै हामी अनि म। ल सिर्पु आइपुग्न लाग्यो। सिर्पु आएपछि हामी त्यहाँको गुफा सुफा सबै हेर्छु। ल गाइस त्यतिखेर हेरौँ ल। ल ल
जान्नु त्यसले क्यार गरे।
हामी थाकेर बसेको हामी चाहिँ अब सिर्पु आउन अझै नि टाइम लाग्छ, बाटो धेरै छ। सिर्पु गएपछि भेटौँला। हामी चाहिँ भ्यू हेर्न जान पर्यो है, त्यहाँ पर एकचोटि भ्यू दामी देख्छ अरे यहाँबाट है, मनोज भाइले भनेको। ए तारेहरू देखिँदो रहेछ होइन? अच्छा अच्छा।
यहाँबाट त ठिकै देखिन्छ, माथि अहिले हम्पाला त्यो धान देखिन्छ।
आमामा खतरा देखिन्छ त यार। बाफ्रे खतरा देखिँदो रहेछ यहाँबाट नि अलिकति। सही सही। आमा यत्रो वन छ यार। ए ल हामी सिर्पु आइपुग्न लाग्यौँ है,
आइपुग्यौँ भन न।
आइपुग्यौँ। आनन्द आउँदो रहेछ
गुफा
गुफा, यस्तो गुफा छिर्ने। अब हामी माथिको ऊ त्यो डाँडा चाहिँ भोलि बिहान जाने, त्यहाँ दामी देख्दो रहेछ। अब आइसक्यो उयो सिर्पु। सेट।
मलाई भिडियो पछि
राइट। ल केटा हामी चाहिँ सिर्पु आइसक्यो। ल भोलिको डेस्टिनेसन माथि, आज चाहिँ यता।
अनि के हो त नि? अनि त्यो पस्कियो गर्दा मरेको। भोलि त हाम्रो डेस्टिनेसन त्यो हो क्या, यो पाहाडको।
नाइस।
आज यहीँ बस्ने हो? आज जान्दा जलजला जाने हो।
आज यहीँ बस्ने हो?
होइन, जलजला जाने हो या त यार।
युट्युबमा हालेको थियो अरे यहाँको भिडियो त।
जलजला त अब कहाँ गर्ने?
अझ के अरे साथीहरूले हालेको सिर्पु गोरारो नि मात्र यार।
यो गर्ने हो, यो डाँडा छ नि, हो डाँडा सिधै आउने क्या, उहाँ त्यो माथि गएर।
गुफा कहाँनिर?
कहाँ बस्ने हो र हामी? सुत्ने कहाँ हो?
गुफा कहाँनिर?
गुफा अलिक पर पुग्ने हो कि होइन राम भित्र फेरि त्यो लास्ट डर लाग्छ क्या कसम।
माथि हामी सिर्पु
कस्तो छ र?
बाघ कसम नि,
लाउरे पनि कसो डराउँछ र?
ल ल गाइज, ल अब हामी पूजासुजा गरेर जान्छु है त।
कसम नि।
ल केटा, हावा चाहिँ डेन्जर हावा चलेछ यार, ज्याकेट लगाएर जानु पर्यो यार।
आज यहाँ होइन।
डेन्जर पेट हाडेला
हो, यहाँ चाहिँ हामी यहाँ अहिले उ गरेको हुडसुट ओढ्नी पर्यो, अब जाने हो।
नवीन,
यहाँ चाहिँ ठाउँ चाहिँ बबाल रहेछ।
बाल्टीको ज्याकेट ल्याइदिए होइन।
हामीले चाहिँ यहाँ ध्वजा सजा चढाएर आएको। यहाँ अब गुफातिर लागौँ। गुफा खतरा छ अरे। यो चाहिँ सबभन्दा सबैले मान्ने देउताको मन्दिर हो यो। अनि सबै मनोज भाइ प्यारो। ल ल, कहाँनिर चढाउँ त? शिवजीको मन्दिर हो यो। जुत्ता फुकाली होइन गरे है, तेरिको फुकालिदिन्छु जुत्ता। ल यहाँ चढाइदिनु पर्यो। ल अनि ऊ माथि त्यो छहरा चाहिँ त्यहाँमा चाहिँ दुध बग्थ्यो अरे पहिला। अनि पछि यहाँ चाहिँ खिर पकाएर खाइदिएर पानी बगेको। यहाँ चाहिँ एउटा जोगी बस्नुहुन्थ्यो, जो रूप धारण गर्न सक्ने जोगी बस्नुहुन्थ्यो। अनि अब यतै जाऊँ। यो घरमा चाहिँ यहीँ बस्नुहुन्थ्यो उहाँ चाहिँ। ल ल यही हो,
मान्छेबाट बाघमा परिणत हुने।
सबै यही घरमा बस्नुहुन्थ्यो पहिला। ल यो पुरानो घर हो यो। यहाँभित्र नि बस्दिने रहेछ नि मान्छे।
अब यस्तो नबस्दिने हो अरे अब है, यस्तो
त्यही त।
ए यो घर
ए ल जाऊँ।
यस्तो धार्मिक प्लेसमा त नबस्दिने है।
ल यस्तो ठाउँमा त। ल हामी चाहिँ गुफातिर जाऊँ। यहाँ चाहिँ एउटा दामी गुफा छ अरे। ल मिस्टेरियस गुफा चाहिँ यही हो।
मलाई त डर होला अझ केटा।
गुफा चाहिँ खत्रै रहेछ यार। यहाँ चाहिँ खतरा
जाने हो त।
जाने। ल ल जाम जाम,
ल केटा, अलिक ब्रेक को छ, ल स्टार्ट।
ए मेरो नाम लिइहाल्यो, म छिर्दिन्छु।
ल ल जाम जाम। अगाडि
तरुण भाइ यसो
भन्ने
लाइट देखिएछ। ल ल जाम जाम,
हाँसो पो गरेको छु, यिनीहरू छिर्ने हुन्छ नि
सुरुवात गरौँ न यसो तिमी।
ल ल जाम जाम जाम।
यार। जाउन त जाउँ।
चलो चलो केटा हो,
चलो चलो।
के गर्छन्?
हो दाइ, अहिले फेरि पर्छ त्यहाँ उज्यालो छ, फेरि पर गएर फेरि छिर्ने बाटो।
हिँड हिँड।
घर गइरहेछ जस्तो अनि
मलाई डर लाग्छ नि त्यो अनि।
यो चाहिँ
सर्पहरू होला यार।
यो खत्रै रहेछ यार।
ओ लाइट बालो लो, मोबाइलको लाइट बालो।
ओए
एनाकोन्डा होला ठुलो।
आम्मा,
भिडियो गर्नुपर्ने रहेछ यार।
कहाँ नगर्ने हेर नि त्यही।
उए कता हो, कता हो केटा?
यहाँ ओइ यता
तल होइन तल। खै रुकाइ म हेर्छु। यता हो। ए
यता होला।
कता माथि हो?
माथि माथि।
हिँड हिँड केटा, हिँड हिँड।
म खतरा यार।
आम्मामा यो त घर जस्तै छ है, सेम।
हेर हो त्यो पर
ए हो, पलबाट नि छिर्नु पाएँ है, हेरेको छ।
यति यो छैन यहाँबाट।
यो हान्दा त कति कति फरक हो गाना।
ओए आम्मामा,
ल एउटा बत्ती
हिँड हिँड।
छिरिन्छ त्यहाँ, छिरिन्न मुला, छिर्नु त छिरिन्छ, तर अहिले ब्रेक हुनु पऱ्यो भनेको, आँट्नु पऱ्यो भनेको मैले अघि नै भनेको होइन।
खै आउने बेला त्यो अर्तिर अनि उता निस्किने ठाउँ छ कि छैन?
निस्किन्छ त्यही निस्किन्छ।
अनि कताबाट फर्किने त नि? दिनेश तिमी त छिर्दैन होला।
राष्ट्रिय साँगुरो हामी त दाइ यहाँबाट गएर नि पर गएर फेरि लास्टै कुतुली कुतुली परेर यस्तो सर्प जस्तै निस्केर बस फर्किनु।
डेन्जर साँघुरो छ यार। निकेको
खै कस्तो छ र?
हेर न लास्टै सानो हो कि देखाइदियो त पर्बिन उता बत्ती बालेर।
वहीँ पर सानो छ कि साँगुरो
पर्पिन खै छ र?
उके हो त्यस्तो हेर।
त्यो म चाहिँ निहुरी परेर हिँड्ने नि गुप्तेश्वर गुफा जस्तो हो क्या।
बा गुफा त रहेछ, छिर्नु सक्नुहुन्छ नि यार केटाहरू यार।
डेन्जर मिस्टिरियस थिङ के अरे चिज रहेछ अरे के भित्र।
देखिथ्यौ? देखिथ्यौ?
देखिन त नि के र त त्यही हेर्ने नि आज छिर्ने हो र अब फर्किने नि त।
तल फर्किँदा छिटै फर्केर छिरौँला।
ल केटाहरू के त नि आदि यति नि छिरेन है।
खै म छिर्छु।
आऊ आऊ त।
भिडियो गर्ने अगाडि छिर्ने हो के अरे?
होइन म त
दिनेश त अट्किन्छ मलाई जस्तो लाग्छ कि ढुङ्गा खस्ला जस्तो छ क्या त।
खै त्यहाँबाट उतापट्टि गएपछि त ऊ होला नि।
होइन सानो हुन्छ है गुफा।
गुफा त सानै हुन्छ,
सानो सानो हुँदै जान्छ कि।
उता सानो छ।
अलि सानो छ।
यताबाट तलपट्टि रहेछ सानो छ के झन्। जाउ ल ल ल जाउ त।
खै म त्यहाँसम्म गएर भिडियो गरेर देखाइदिन्छु ल।
ल ल ल ल ल ल ल
जाउ त नि। जाउ त नि दाइ। झन् अघिल्लोचोटि हामी गएको भन्दा त झन् पत्याउँदै नपत्याउने।
तान्छ रे।
लौ त।
हो त्यो बाटो अलिक गएको क्या हामी।
लौ लौ हो भिडियो गर त ल।
तान्यो नि बत्ती छोडेर जाऊ है। ओइ विपिन भिडियो भिडियो गर्ने के?
भिडियो गर।
मलाई घिर्सिने ठाउँ आऊ केटा।
ल नवीन दाइ।
ल खै म जान्छु सर। त फुत्तै छिर्छ त।
बा
अब गुफा भन्ने कुरा नि कहाँ ठुलो हुन्छ त नि, टाउको ठुले सिधै सिधै गरेर हिँड्ने जस्तो ठाउँ छ।
अगाडि त ठुलो छ।
म चाहिँ के नि त देख्नु।
त्यसको ज्याकेट पुरै भिज्यो।
आम्मा भित्रभित्र गयो।
त्यहाँनिर फेरि उता तेर्से जाने बाटो छ।
खै छ र
भनेको होइन मा पताउँदै नपताउने।
सानो सानो छ त्यस्तो त अन्त।
अनि अहिले फर्किनेलाई कताबाट फर्किने त?
फर्किनेलाई त त्यो यस्तो गरेर सुत्ने अनि
यहीँबाट हो। उतापट्टि ठाउँ छैन अरू।
ब छोड्देऊ म त गइनँ यार।
किन? जाम जाम हिँड, जे होला होला, म त आँटेछु।
मरे सबै मरि
जाने हो।
होइन त्यहाँ खतरै छ ठाउँ। म अट्छु कि अट्दिनँ?
हुन्न रे के, त्यो त बल्ल बल्ल गइछ।
म त कहाँ तिनीभन्दा त पातलो छु नि। अया अब साह्रै ठोक्यो यार बा, घोटोटो गरिदियो कोदरिदियो र नि। नजाने त।
खै जे गरे नि हुन्छ।
नजाम त नि।
भित्र फेरि हुकुम हुकुम होला र।
अघि है बा खतरा रहेछ।
एकचोटि गुफा छिरेर डेन्जर तर्सेको कि हुकुम हुकुम भएर भित्र।
आगो बालिदिने नि कस्तो हुन्छ ए।
ठुलै छ क्या त्यहाँ त, हल्का त ठुलो छ है दाइ, यत्रो लाग्यो।
हामी यहीँ बसौँ बो, कुरेर बस्छौँ जाउ।
यहाँ त बन्द, उता निस्किने ठाउँ छैन।
परिन दाइ डराएको
होइन,
निस्किने ठाउँ छैन।
खै छ र म छिर्छु।
यतै फर्किनु पर्छ।
छिर्छौ? ल जाऊ। आउन।
कस्तो न छिर्छन् यार केटाहरू यार बा।
खै हेलो दाइ, कस्तो रहेछ?
बुवा अनि म के?